देवताको आँसु। नेपालका पहाडहरूको बीचमा एउटा पुरानो गाउँ थियो, सिरुबारी। त्यो गाउँ वरिपरि अग्ला पहाड, घना जङ्गल र पुराना मन्दिरहरू थिए। गाउँका बुढापाकाले भन्ने गर्थे, यो वन साधारण वन होइन, यहाँ देवताहरूको बास छ। गाउँको माथि एउटा पुरानो वन थियो, जसलाई सबैले देववन भनेर चिन्थे। त्यो वनको बीचमा एउटा विशाल ढुङ्गा थियो, जसलाई देवताको आसन भनिन्थ्यो। मानिसहरू त्यहाँ गएर धूप बाल्थे, फुल चढाउँथे र मनोकामना माग्थे। गाउँमा आर्यन नामको एउटा गरिब तर इमान्दार केटो बस्थ्यो। उसको परिवार धेरै धनी थिएन। उसले सानो खेती गरेर र जङ्गलबाट दाउरा ल्याएर आफ्नो परिवार चलाउँथ्यो। एक दिन आर्यन जङ्गलमा दाउरा खोज्दै जाँदा ऊ देववनको भित्र पस्यो। त्यो ठाउँ निकै शान्त थियो। चराहरूको आवाज पनि अलि फरक लाग्थ्यो, मानौ त्यो ठाउँ कुनै अलौकिक संसार जस्तो थियो। जब ऊ ठुलो ढुङ्गाको नजिक पुग्यो, उसले एउटा अचम्मको कुरा देख्यो। ढुङ्गाको माथिबाट पानी जस्तै केही बगिरहेको थियो। आर्यन अचम्मित भयो। यो के हो, उसले सोच्यो। ऊ नजिक गयो र हातले छोयो। त्यो साधारण पानी थिएन, त्यो तातो आँसु जस्तो थियो। त्यसैबेला जङ्गलमा हल्का हावा चल्यो र एउटा गम्भीर आवाज सुनियो, मानिसको लोभले हामीलाई रुवाएको छ। आर्यन डरायो, तर ऊ भागेन। उसले साहस गरेर सोध्यो, तपाईँ को हुनुहुन्छ? ढुङ्गाबाट उज्यालो निस्कियो र एक वृद्ध देवताको आकृति देखा पर्यो। उनको आँखामा दुःख थियो। देवताले भने, म यो वनको रक्षक हुँ। सयौँ वर्षदेखि यो ठाउँको रक्षा गर्दै आएको छु। तर अहिले मानिसहरूले जङ्गल काट्न थाले, नदी फोहोर बनाए र प्रकृतिको सम्मान गर्न छोडे। देवताको आँखाबाट फेरि आँसु खस्यो। जब मानिस प्रकृतिलाई दुखाउँछ, देवताहरू पनि रुन्छन्। आर्यनको मन दुख्यो। उसले विनम्र भएर भन्यो, म के गर्न सक्छु? देवताले भने, यदि तिमीले गाउँका मानिसलाई सम्झायो भने यो वन फेरि पवित्र बन्न सक्छ। अर्को दिन आर्यन गाउँ फर्कियो। उसले सबैलाई देवताको कथा सुनायो। सुरुमा धेरैले विश्वास गरेनन्, तर केही दिनपछि एउटा अनौठो घटना भयो। गाउँको नजिकको नदी सुक्न थाल्यो, खेतहरूमा बाली सुक्न थाले र आकाश सधैँ बादलले ढाकिन थाल्यो। त्यसपछि गाउँका बुढापाकाले भने, हामीले प्रकृतिलाई दुःख दियौँ, प्रकृति हामीसँग रिसायो। सबै गाउँलेहरू देववन गए। उनीहरूले जङ्गल काट्न छोड्ने, नदी सफा राख्ने र प्रकृतिको सम्मान गर्ने बाचा गरे। जब गाउँलेहरूले प्रतिज्ञा गरे, अचानक आकाश खुल्यो। हल्का वर्षा सुरु भयो। ढुङ्गाबाट बगेको आँसु अब चम्किलो पानी बन्यो। देवताको आवाज फेरि सुनियो, जब मानिसले प्रकृतिलाई माया गर्छ, देवता पनि खुसी हुन्छन्। त्यसपछि गाउँ फेरि हरियो भयो। नदीहरू फेरि भरिए। खेतहरूमा राम्रो बाली भयो। आर्यनलाई गाउँलेहरूले देवताको दूत भनेर सम्मान गर्न थाले। यो कथा आज पनि सिरुबारी गाउँमा सुनाइन्छ। बुढापाकाले सधैँ भन्छन्, प्रकृति देवताको उपहार हो। जसले प्रकृतिको सम्मान गर्छ, उसलाई देवताको आशीर्वाद सधैँ साथ दिन्छ।